नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ डिस्टेन्स अर्थात् दूरीको बारेमा छलफल गर्दैछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ डिस्टेन्स अर्थात् दूरी। र आजको यस कक्षामा हामी के के सिक्छौँ भन्दाखेरि दूरीका एकाइहरूको बारेमा, दूरीका एकाइहरूको गुणन र भाग र केही प्रश्नहरू। ल अब सुरु गरौँ है त। र पहिला दूरीको एकाइ भन्नाले जस्तै हामीसँग स्केल या रुलर जुन हामी प्रयोग गर्छौँ, हामी सबैसँग छ होला। र यसमा हेऱ्यौँ भने हामीले के देख्छौँ भने यस्तो धर्का धर्का हुन्छ र एकपट्टिको सेन्टिमिटरको धर्का हुन्छ र अर्कोपट्टि इन्चको पनि राखेको हुन्छ कतिमा है, कतिमा मिलिमिटर हुन्छ। र सकेसम्म जस्तै 1 सेन्टिमिटर भनेर एउटा धर्का राखेको हुन्छ र यसको बिचमा कतिवटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10वटा धर्का राखेको हुन्छ। अनि हामीले जसै हेर्दाखेरि यति दूरीलाई के भन्छौँ, 1 सेन्टिमिटर। तपाईँहरूले आफ्नो स्केलमा हेरेर त्यो अनुमान लगाउन सक्नुहुन्छ। एक सेन्टिमिटर भनेको कति हुन्छ, 1 सेन्टिमिटर, सेन्टिमिटर यसरी नेपालीमा हामी यसरी लेख्न सक्छौँ सेन्टिमिटर। र यो दूरी 1 सेन्टिमिटर, यो 2, यो 3, त्यसरी नै हामीले यहाँ पुग्यो भने अब कति हुन्छ त्यो गर्नु पर्यो, 1 2 3 4 5 6 7 8। यदि कुनै चिज यति लामो छ भने लगभग यो यहाँ आइपुग्यो होला र यो कति भयो, 9 सेन्टिमिटर, यानि 9 सेन्टिमिटर यसरी लेख्छौँ है। र यस्तै अब हामीलाई के थाहा छ भन्दाखेरि यो दूरीको एकाइ भन्नाले जुन चिजले चाहिँ हामी दूरी नाप्छौँ हैन, जस्तै तौलको कुरा गर्नु पर्यो भने जस्तै केजीमा नाप्छौँ हामी, ग्राममा नाप्छौँ हैन, त्यस्तै दूरीमा के हुन्छ सेन्टिमिटर, मिटर, किलोमिटर भनेर नाप्छौँ। हामीले सधैँ सुनिरहेका छौँ काहीँ यो ठाउँदेखि अर्को ठाउँसम्मको दूरी भनेको 10 किलोमिटर छ भनेर सुन्छौँ, 20 किलोमिटर छ भनेर सुन्छौँ, र त्यो पनि के हो, एउटा दूरीको एकाइहरू। र त्यसरी नै अब हामी के याद गर्छौँ भन्दाखेरि दूरीहरूका एकाइ के के हुँदो रहेछन्। र यसमा हामीले याद गर्नुपर्ने यो यति 1 सेन्टिमिटर भयो हैन। र यदि 1 सेन्टिमिटरलाई हामी सबभन्दा सानो एकाइ मानौँ, योभन्दा सानो मिलिमिटर पनि हुन्छ, तर हामीले लगभग यहाँ चाहिँ सेन्टिमिटरमै काम गर्छौँ, त्यही भएर सेन्टिमिटरलाई सानो मानौँ। र 1 मिटर सेन्टिमिटरभन्दा ठुलो मिटर, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ है, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। र फेरि 1 किलोमिटर, मिटरभन्दा ठुलो किलोमिटर हुन्छ, किलोमिटर, र यो भनेको 1000 मिटर। 1 मिटर भनेको 100 सेन्टिमिटर अनि 1 किलोमिटर भनेको 1000 मिटर। त्यसो भए 1 किलोमिटर भनेको कति सेन्टिमिटर हुन्छ त भन्दाखेरि यसलाई निकाल्नको लागि हामीले के गर्नु पर्यो, यो 1000 100 सेन्टिमिटर यसरी गुणा गऱ्यो भने ठ्याक्क आइहाल्छ। यो कति हुन्छ, 1 कतिवटा 0, 1 2 3 4 5वटा 0, यति सेन्टिमिटर हुन्छ है। त्यसरी हामी मिटर, सेन्टिमिटर र किलोमिटरलाई एक आपसमा देखाउन सक्छौँ है। भनेपछि 1 मिटर भनेको अब हामीले के याद गर्नु पर्यो, 1 मिटर भनेको 100 सेन्टिमिटर, 1 किलोमिटर भनेको 1000 मिटर है। एकपल्ट सबैले भन्नुहोस्, 1 मिटर भनेको 100 सेन्टिमिटर, 1 किलोमिटर भनेको 1000 मिटर। र यति बुझेपछि अब हामी केही प्रश्नहरूलाई हेरौँ, यसमै आधारित केही प्रश्नहरू हेरौँ। प्रश्न छ, तलका दूरी एकाइलाई सेन्टिमिटरमा रूपान्तर गर। यो भयो सेन्टिमिटरमा। प्रश्न छ 1 मिटर 75 सेन्टिमिटर। यसको उत्तरलाई हेरौँ। हामीलाई के थाहा छ भने यहाँ 1 मिटर 75 सेन्टिमिटर बराबर हामीलाई के थाहा छ, 1 मिटर बराबर कति हुन्छ, 100 सेन्टिमिटर हुन्छ। 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। त्यसैले यो 1 मिटरको ठाउँमा हामीले 100 सेन्टिमिटर लेख्न सक्यौँ होइन। त्यसैले 100 अनि यसलाई जोड दिनु पर्यो, 75 पनि छ, त्यसैले 75 सेन्टिमिटर। यो जम्मा के भयो, सेन्टिमिटर। र यसलाई लेख्दाखेरि 175 सेन्टिमिटर। यसरी हामी परिवर्तन गर्न सक्छौँ। दिएको प्रश्न केमा थियो, 1 मिटर सेन्टिमिटरमा दिएको थियो। अब यसमा के भयो, मिटर र सेन्टिमिटरलाई हामीले केमा चेन्ज गर्थ्यौँ, सेन्टिमिटरलाई। यो सेन्टिमिटर 75 छ, यसलाई चेन्ज गर्नु परेन, यो जस्तो छ त्यस्तै नै बस्ने भयो। तर यो 1 मिटरलाई हामीले के गर्यौँ, 1 मिटरलाई हामीले 100मा रूपान्तर गर्यौँ होइन, त्यही भएर त्यो सेन्टिमिटर भयो। 1 मिटर भनेको 100 सेन्टिमिटर हो, त्यसैले 1 मिटरको ठाउँमा हामीले कति लेखिदियौँ, यहाँ 100 लेखिदियौँ। अनि अघिको 75 त छँदैछ, त्यसैले 75 एड गरेपछि कति भयो, 175। र यो नै हाम्रो उत्तर भयो है। र यसरी नै यदि हामीलाई प्रश्न दिएको छ, जस्तै प्रश्नमा यो ठ्याक्कै उल्टा, अब चाहिँ मिटरमा परिणत गर्नुपर्नेछ है, मिटरमा रूपान्तर गर भनेर कुनै प्रश्न आयो भने हामीले कसरी हल गर्ने यो बारेमा छलफल गरौँ। यहाँ प्रश्न छ 250 सेन्टिमिटर। अब यसलाई हामीले केमा परिणत गर्नुपर्ने भन्दाखेरि मिटरमा। हामीलाई थाहा छ 100 सेन्टिमिटर बराबर कति हुन्छ? 1 मिटर हुन्छ, किनभने हामीले मिटरमा परिणत गर्नुपर्ने छ, त्यही भएर हामीले यो लेख्यौँ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। त्यसो भए 1 सेन्टिमिटर भनेको कति हुने भयो त? 1 सेन्टिमिटर भनेपछि यो हामी युनिटरी मेथड प्रयोग गर्दैछौँ, एक एक नियम। अब यो 100ले तल गुणा गर्ने भयो, 1लाई 100ले भाग गरेको मिटर हैन, यति मिटर हुने भयो। 1 सेन्टिमिटर भनेको 100 भागमा 1 भागको हुने भयो केमा? मिटरमा हैन। र अब हामीले के निकाल्नुपर्ने छ? यो 250 सेन्टिमिटर भनेको कति मिटर हो त त्यो निकाल्नुपर्ने छ। त्यसो भए हामीले के गर्नु पर्यो अब यसलाई, त्यसपछि यहाँ हेरौँ है। अब 1 सेन्टिमिटर बराबर 1/100 मिटर लेखाएको छ हैन। अब 1 सेन्टिमिटरको ठाउँमा हामीलाई 250 चाहिएको छ, त्यसैले 250ले दुवैपट्टि गुणन गरिदिने, 250 सेन्टिमिटर भयो हैन यतापट्टि, अनि त उतापट्टि नि 250ले गुणा गर्दाखेरि 250/100 हुने भयो हैन, किनभने दुईपट्टि हामीले के गर्यौँ यहाँ हेरौँ 250 250ले गुणा गरिदियौँ हैन। त्यसो भए अब यसलाई हल गर्ने प्रयास गरौँ। इक्वल्स टु यो काट्नु पर्यो, 0 0 काटिहाल्छ, अनि यो 25लाई 10ले भाग गर्दाखेरि 2.5 मिटर हुन्छ। कसरी हुन्छ यहाँ हेरौँ, 25लाई 10ले गर्नु पर्यो हैन भाग, 10ले 2 जान्छ हैन, 20 भयो, 5, अब 5लाई त जाँदैन, त्यही भएर पोइन्ट लाउनु पर्यो, पोइन्ट लगाएपछि 0 थपिन्छ, 0 थपेपछि यहाँ 5ले जाने भयो, 50 हुने भयो। यहाँ माथि हेरौँ 2.5 आयो हैन, हामीले त्यही लेखेका छौँ 2.5, 25लाई 10ले भाग गर्दाखेरि भनेपछि 250 सेन्टिमिटर भनेको कति मिटर रहेछ? 2.5 मिटर रहेछ है। यसरी हामी दिएको सेन्टिमिटरमा भएको प्रश्नलाई मिटरमा पनि लान सक्छौँ, यसरी मिटरलाई किलोमिटरमा पनि लान सक्छौँ। 1000 मिटर भनेको 1 किलोमिटर हो र गर्ने या समाधान गर्ने नियम यस्तै नै हुन्छ, यही नै हो है, त्यसमा केही फरक पर्दैन। यो 100 छ भने यहाँ के हुन्छ? 1000 हुन्छ किलोमिटरको चेन्ज गर्यो भने, अरू त केही पनि फरक पर्दैन। त्यसैले हामी अब सहजैसँग परिवर्तन या रूपान्तर गर्न सक्छौँ। अर्को प्रश्न छ गुणन गर। अब यसमा किलोमिटर दिएको छ, मिटर दिएको छ र सेन्टिमिटर दिएको छ है। यो प्रश्नलाई हल गर्नुभन्दा पहिला हामी यहाँ छेउमा सूत्रहरू लेखौँ। जुन सूत्र भन्नाले जुन एकाइहरूको रिलेसन छ त्यसलाई लेखौँ। त्यो भनेको 1 मिटर बराबर 100 सेन्टिमिटर एउटा भयो, र अर्को भनेको 1 किलोमिटर भनेको 1 किलोमिटर बराबर 1000 मिटर है। यति दुईटा चाहिँ हामीलाई चाहिन्छ। अब यसलाई गुणा गरौँ। गुणा गर्दा के गर्नुपर्छ भन्दाखेरि यसले यसलाई गुणा गर्ने, यसले यसलाई गुणा गर्ने, यसले यसलाई गुणा गर्ने र ठ्याकठ्याक राख्ने मात्रै है। भनेको जस्तै यसले यसलाई गुणा गर्ने, 25ले 6लाई गुणा गर्दा कति हुन्छ? 6 5 30 भयो, 6 2 12, 12मा 3 जोड्दाखेरि 15 होइन। त्यसैले यो कति हुने भयो? 150, 150 लेख्यौँ। यसरी नै यसलाई गुणा गरौँ। यसलाई गुणा गर्दाखेरि 320 गुणा 6 कति हुन्छ त? यो 0 हुने भयो, 6 2 12, 6 3 18 अनि 1 जोड्दाखेरि 19 हुने भयो। भनेपछि यो 1920 हुने रहेछ। अनि यतापट्टिको यो र यसलाई गुणा गर्दाखेरि कति हुन्छ? 5 6 30 भइहाल्यो होइन। त्यसैले यो भनेको कति हुने रहेछ? 30। यो भनेको 30 किलोमिटर, यो भनेको 1920 मिटर, यो भनेको 150 सेन्टिमिटर छ। तर हामीलाई के थाहा छ भन्दाखेरि 100 मिटर, 150 मिटर यो सेन्टिमिटर हो होइन। यसलाई हेरौँ, 150 सेन्टिमिटर दिएको छ होइन। जहिले पनि यो सानोबाट सुरु गरौँ, 150बाट सुरु गरौँ। सानो भन्नाले यो सेन्टिमिटरको कुरा गर्दैछौँ है हामीले। उनीहरूलाई यहाँ 30 सानो जस्तो देखिएला, तर 30 हामी सानोको कुरा गरे होइन। यो एकाइ, सानो एकाइ भनेको सेन्टिमिटर, त्यसपछि मिटर, त्यसपछि किलोमिटरको कुरा गर्छौँ। त्यही भएर पहिला हामी सेन्टिमिटरलाई हेरौँ। सेन्टिमिटर कति छ? 150 सेन्टिमिटर छ होइन। र यहाँ हेरौँ, 150 सेन्टिमिटर बराबर कति लेख्न सक्छौँ त भन्दाखेरि 100 मिटर, यसलाई दुई भागमा बाँडौँ, 100 सेन्टिमिटर प्लस 50 सेन्टिमिटर। किन 100मा राख्यौँ? किनभने हामीलाई थाहा छ 100 सेन्टिमिटर भनेको त 1 मिटर हो, त्यसैले यसलाई हामी 1 मिटर लेख्न सक्छौँ नि त होइन। त्यसैले 1 मिटर अनि यो 50 सेन्टिमिटर भएको हुनाले 1 मिटर 50 सेन्टिमिटर है। र यो भनेको के हो भन्दाखेरि यसबाट हामीले यहाँ 1 मिटर देख्छौँ नि होइन। 1 मिटर भनेको यो मिटरको हो, त्यही भएर 1 यहाँ जोड्नु पर्यो, प्लस 1 हुने भयो। यहाँ कति रहने भयो? 50 रहने भयो होइन। त्यसैले अर्को धर्का कोरौँ, गर्दाखेरि के हुन्छ? यो के आउने भयो? यहाँ 50 आउने भयो, सेन्टिमिटर त 50 मात्रै रह्यो यहाँ होइन। यहाँ हेर 50 सेन्टिमिटर र 1 कहाँ गयो? यो 1 मिटर त यता गयो, भनेपछि 1920मा 1 जोड्नु पर्यो होइन।
भनेको 1921 हुने भयो हैन। यो भनेको के हो? मिटर हो। अब यो 30 त 30 नै छ। अब यसरी नै हामीले फेरि के गर्नु पर्यो, यो मिटरलाई किलोमिटरमा चेन्ज गर्नुपर्ने छ है। सकेसम्म जति चेन्ज हुन्छ त्यति गर्नु पर्यो। जस्तै यहाँ हेरौँ 1921 दिएको छ। 1921लाई हामी 1000 मिटर, यो मिटर हो, 1000 मिटर प्लस 921 मिटर गर्न सक्छौँ नि हैन। यसलाई दुई भागमा बाँड्यौँ। किन हजारमा गऱ्यौँ? किनभने 1000 मिटर भनेको 1 किलोमिटर हो। त्यसैले 1000 मिटर एकपट्टि लेख्यौँ अनि 921, किनभने 1000 मिटर भनेको 1 किलोमिटर हुन्छ। त्यसैले यसलाई के लेख्न सक्यो, 1 किलोमिटर र 921 मिटर हैन। अब यहाँ हेरौँ, यहाँ के हुने भयो, फेरि 1 किलोमिटर आयो नि त हैन। 1 किलोमिटर आयो भने 1 जोड्नु पर्यो, 2 आएको भए 2 जोड्नु पर्थ्यो। अब यहाँ 1 आयो, त्यसैले प्लस 1 हुने भयो। अनि यहाँ कति हुने भयो, यहाँ कति रहने भयो, यहाँ त 921 मिटर चाहिँ रहने भयो हैन। त्यसैले अघिल्लो स्टेपमा हेरौँ, यो 50को 50 हुने भयो, त केही परिवर्तन भएन, 50 लेखौँ। अनि यो 921 हुने भयो, यहाँबाट हेरौँ, यी 921 मात्रै बाँकी छ मिटर। अब यो त किलोमिटर भयो, त्यसैले हामीले 1 यहाँ जोडिदियौँ हैन। त्यसैले यो कति हुन्छ, 31। सो हाम्रो गुणनफल भनेको कति हुने रहेछ, गुणनफल बराबर 31 किलोमिटर 921 मिटर, 921 मिटर अनि 50 सेन्टिमिटर सेन्टी। र यो भयो गुणन गर्ने तरिका। अब हामी भाग गर्ने तरिका बुझ्न जाँदैछौँ। अब हामी भाग कसरी गर्ने यसको बारेमा छलफल गर्छौँ है। अब हेरौँ, पहिला भाग गर्ने नम्बरलाई यहाँ लेखौँ अनि यहाँ माथि के लेखौँ भन्दाखेरि किलोमिटर, मिटर र सेन्टिमिटर है, यसरी लेख्यौँ। यहाँ के के छ त भन्दाखेरि 31 किलोमिटर अनि 921 मिटर र 50 सेन्टिमिटर छ हैन। र यहाँ हामीले के लेख्छौँ, उत्तर लेख्छौँ। उत्तरमा पनि के हुन्छ, किलोमिटर पहिला आउँछ, त्यसपछि मिटर, त्यसपछि सेन्टिमिटर आउँछ है। अब पहिला हामी हेरौँ यो के छ, 6 छ यहाँनिर हैन। 6 ले 31 लाई भाग गर्नु पर्यो र कतिपल्ट जान्छ, 5 पल्ट, 5 6 30 हुन्छ, त्यसैले 30। अब यसलाई घटाउनु पर्यो माइनस, र हामीले यहाँ के पाउँछौँ, 1 पाउँछौँ र यहाँ जे छ त्यही 921 र यहाँ 50 सेन्टिमिटर, यो त जस्तो छ त्यस्तै छ हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई थाहा छ 1 किलोमिटर बराबर कति हुन्छ, 1000 मिटर हैन। 1 किलोमिटर बराबर 1000 मिटर। त्यसैले यो 1 किलोमिटरलाई हामी यहाँ लगेर जोडिदिन्छौँ। भन्नुको अर्थात् हामीले कति जोड्छौँ, 1000 लगेर यहाँ जोडिदिन्छौँ र मिटर बनाउँछौँ है। किनभने हामीलाई किलोमिटर 1 मात्रै भयो र यहाँ हामीले भाग गर्नुपर्ने छ 6ले। त्यसैले हामीले यो 1 किलोमिटरलाई के गर्यौँ, मिटरमा चेन्ज गरेर यहाँ जोडिदिन्छौँ है। त्यसो भए अब चेन्ज गर्दा कति हुन्छ त यो हेरौँ। यहाँ भनेपछि प्लस 1000 हुने भयो हैन। त्यसो भए अब यो हामीसँग यहाँ छैन, किनभने हामीले यो 1000 यता दिइसक्यो, सापट्टि दिइसक्यो यता होइन। त्यसैले अब सापट्टि नभनौँ, उतापट्टि लगिसक्यो होइन। त्यसैले अब यो जोड्दाखेरि कति हुन्छ, 1921। यो जोड्ने त थाहै छ कसरी जोड्नु पर्यो, 921लाई यसरी राख्नु पर्यो अनि 1000लाई यसरी राख्नु पर्यो मिलाएर, अनि प्लस गर्दाखेरि यो 1मा 0 जोड्दाखेरि 1, यो 2, यो 9, यो 1, यसरी 1921 आइहाल्छ होइन। र अर्को भनेको 50को 50 रह्यो होइन। अब यसलाई हेरौँ, यसलाई भाग गर्नु पर्यो कतिले, 6ले है। यहाँ हेरौँ 1921लाई लेखौँ, 6ले भाग गर्नु पर्यो। यहाँ गरेर हेरौँ, 6 3 18 हुन्छ, 18 अनि 1, यो 2 छ, 2 तल आउँछ, 6 2 12 अनि यो 1 छ, 1 तल आउँछ, 1 0ले गर्दाखेरि के भयो, 0 भयो, यो 1। अब भनेपछि 1 त रहने नै रहेछ हैन, 1 रहने रहेछ। र अब त्यसो भए यहाँ हेरौँ, यहाँ कति हुने भयो, 320, 320ले 6लाई गुणा गर्दा कति हुन्छ, 1920। कसरी हुन्छ यो हेरौँ, 320लाई 6ले गुणा गर्दाखेरि कति हुन्छ, 0 6 2 12, 6 3 18, 1 गर्दाखेरि 19, भनेपछि 920 हुने रहेछ। योभन्दा ठुलो भनेको हामीले अब 6, योभन्दा ठुलो भनेको 1926 हुन्छ, किनभने अझै एउटा 6 जोड्नु पर्यो हैन यसको गुणा गर्दाखेरि। र यो कुरा याद गरे पनि हजुरहरूलाई एकदम फाइदा हुन्छ कि के भन्दाखेरि यो हामीले जति यहाँ छ हैन, यो गुणन जुन कोसेन्ट छ, यो कोसेन्टलाई चाहिँ हामीले सकेसम्म के गर्नु पर्यो, यो 1921 यहाँ चाहिँ यो केसमा चाहिँ 1921 भन्दा सानो हुनु पर्यो हैन। भाग गर्ने विधि त हजुरहरूलाई थाहै छ। त्यसैले अब यसलाई हामी के गर्छौँ, फेरि घटाइदिन्छौँ। यो माइनस गर्दाखेरि कति आउँछ, 1 आउँछ, अनि यताको 50 छँदैछ। अब यो 1 भनेको फेरि के हो, यो मिटर हो, अनि फेरि हामीलाई के थाहा छ, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ हैन। त्यसो भए हामी यहाँबाट 100 सेन्टिमिटर यता दिन सक्छौँ हैन। सेन्टिमिटर गयो भनेपछि अब के के हुन्छ त, यहाँ हेरौँ। गएपछि यो यहाँ केही नै रहेन हैन, यो त काटिहाल्यो, यो एक नै यता गइहाल्यो। अब बाँकी रहेको कुरा भनेको 100मा यो 50 जोड्नु हो, त्यो भनेको 150 है। अब 150लाई हामीले 6ले भाग गर्नु पर्यो। 6ले 150 कतिपल्ट जान्छ, 150लाई 6ले भाग गर्दा 6 2 12, 3 रह्यो, 6 5 30, 6 5 30 हुन्छ। त्यसैले यो 25 भन्नुको अर्थात् यो भाग गर्दा यहाँ कति आउने रहेछ, 25 है। त्यसैले यहाँ 150 अनि यो के भयो, क्यान्सल भयो। त्यसो भए हामीले यहाँ हेरौँ, यहाँ यो जुन हामीले पायौँ यहाँनिर यो किलोमिटर हो, यो मिटर हो र यो सेन्टिमिटर हो। र यसको उत्तर के भयो त, भाग गर्दाखेरि हामीले कति पायौँ, 5 किलोमिटर 320 मिटर र 25 सेन्टिमिटर पायौँ। त्यसैले यो नै हाम्रो उत्तर हुन्छ है। अर्को प्रश्न छ, एउटा 200 किलोमिटर लामो बाटो 8 बराबर खण्डमा बाँडेर पिच गरियो, प्रत्येक खण्ड कति लामो रहेछ? यो हाम्रो प्रश्न हो। यो मानौ एउटा बाटो दिएको छ, यो बाटो मानौ बाटो छ है। अब यो कति लामो छ भन्दाखेरि यो जम्मा यहाँदेखि यहाँसम्म कति छ त, 200 किलोमिटर छ हैन। यहाँदेखि यहाँसम्म 200 किलोमिटर छ है। अब प्रश्नले के भनेको छ भन्दाखेरि यो 200 किलोमिटरलाई बराबर 8 भागमा बाँडिएको छ भने कति हुन्छ त भनेर निकाल्नु पर्ने छ है। जस्तै यसलाई हामी यहाँसम्म आधा मानौँ र यसको पनि यो आधा र यसको पनि यो आधा, यसको पनि यो आधा, 1 2 3 4 खण्डमा भयो। यहाँ 5 6 7, 1 2 3 4 5 6 7 8 र यो 8 भागमा बाँडियो। यहाँ हेरौँ, यो 1 2 3 4 5 6 7 8। हुन हाम्रो यो चित्रमा एकदम एक्ज्याक्टली छैन हैन। यसलाई मानौँ यो दूरी र यो दूरी बराबर छ र यो सबै दूरी के छ, बराबर छ भनेर मान्नु पर्यो हैन, कि जसमा कि यो जति पनि 200 किलोमिटर छ यसलाई 8 भागमा बाँड्न सकियोस्। र अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि यो दूरी कति छ भनेर निकाल्नु पर्यो। यो प्रत्येक दूरी, किनभने सबै बराबर छ, यो दूरी कति छ, यो दूरी, यो दूरी, यो दूरी कति छ भनेर हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। अब यसको लागि के छ भन्दाखेरि हामीले के गर्नु पर्यो, 200लाई 8 भाग लगाउनु पर्यो हैन। त्यही नै एउटा हाम्रो लागि उत्तर हो। र यसमा हेरौँ, जम्मा बाटोको लम्बाइ बराबर कति छ, 200 किलोमिटर छ है। अब प्रत्येक खण्डको लम्बाइ बराबर कति हुने भयो भन्दाखेरि 200 डिभाइडेड बाई 8 किलोमिटर है, यो भयो। अब हामीले के गर्नु पर्यो भने 200लाई 8ले भाग गर्नु पर्यो हैन। अब 200लाई 8ले भाग गर्दाखेरि हेरौँ, 200लाई 8ले भाग गर्दाखेरि कति हुन्छ, 8 2 16 हैन, यो 4 भयो अनि यो 0 यहाँबाट आइहाल्यो, अनि 8 5 40 हुन्छ। भनेपछि कति आउने रहेछ, 25 आउने रहेछ हैन। त्यो 25लाई लेखौँ र यो बराबर 25 किलोमिटर। त्यसैले प्रत्येक खण्डको लम्बाइ बराबर कति हुने भयो, 25 किलोमिटर है। र यो नै हाम्रो उत्तर भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्यहरू दिँदैछु। प्रश्न छ, प्रश्न 1 मा तलका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् र नापेर हेर्नुहोस्, तपाईको अनुमान कति सही रहेछ। तपाईको कक्षा कोठाको लम्बाइ र चौडाइ। दोस्रोमा छ ब्ल्याकबोर्डको लम्बाइ र चौडाइ, यो नापेर तपाईले कुनै अनुमान गरेर र अनुमान कति मिल्यो कि मिलेन त्यो पनि हेर्नुपर्नेछ। प्रश्न 2 मा छ दिइएको दूरीका एकाइलाई सेन्टिमिटरमा रूपान्तर गर्नुहोस्। पहिलो प्रश्न छ 3.2 मिटर अनि दोस्रोमा छ 1 1/2 मिटर, यो मिक्स फ्र्याक्सनमा छ। र प्रश्न 3 मा छ गुणन गर्नुहोस्। यसमा प्रश्न दिएको छ 3 किलोमिटर 750 मिटर र 75 सेन्टिमिटरलाई 9 ले गुणा गर्नुपर्नेछ। र 4 नम्बरमा छ भाग गर्नुहोस् 8 किलोमिटर 650 मिटर 71 सेन्टिमिटरलाई 9ले। र 5 नम्बरमा छ एउटा 6 मिटर लामो रिबन 10 जना केटीलाई बराबर बाँड्यो भने प्रत्येकले कति लामो रिबन पाउलान्। यो के भयो, 5 नम्बरको प्रश्न भयो। र यी सबै गृह कार्यहरू भए। यी गृह कार्यलाई हजुरहरू आफै हल गर्ने प्रयास गर्नुहोला। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।